ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा शक्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल कार्तिक 27 गते मङ्गलबार, तदनुसार 12 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूको श्रृङ्गार गर्न। सबैभन्दा राम्रो श्रृङ्गार हो पवित्रताको। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, पुरा 84 जन्म लिने बच्चाहरूको मुख्य निशानी कस्तो हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, उनीहरूले बाबाको साथसाथै टिचर र सद्गुरु तिनैलाई याद गर्छन्। यस्तो होइन बाबाको याद आयो भने टिचर बिर्सिन्छ। जब तिनैलाई याद गर्छन् तब नै श्रीकृष्णपुरीमा जान सक्छन्, अर्थात् आदिदेखि पाठ खेल्न सक्छन्। नम्बर 2, उनीहरूलाई कहिल्यै पनि मायाको तुफानले हराउन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अपार खुसीमा रहनको लागि सदा स्मृति रहोस्, स्वयं बाबाले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ। उहाँले हामीलाई अथाह धन दिनुहुन्छ। हामीले नयाँ दुनियाँ अमरपुरीको लागि पढिरहेका छौँ। नम्बर 2, विजयमालामा उनिनको लागि निश्चय बुद्धि बनेर दैवी गुण धारण गर्नु छ। जे दिएका छौँ त्यो फिर्ता लिने सङ्कल्प कहिल्यै नआओस्। संशय बुद्धि बनेर आफ्नो पद गुमाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। क्रोधी आत्मालाई दयाको शीतल जलद्वारा गुणदान दिने वरदानी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिम्रो सम्मुख कोही क्रोध अग्निमा जल्दै आओस्, तिमीलाई गाली गरोस्, निन्दा गरोस्, तापनि यस्तो आत्मालाई आफ्नो शुभ भावना शुभ कामनाद्वारा वृत्तिद्वारा स्थितिद्वारा गुणदान वा सहनशीलताको शक्तिको वरदान देऊ। क्रोधी आत्मा परवश हुन्छ। यस्ता परवश आत्मालाई रहमको शीतल जलद्वारा शान्त पारिदेऊ। यो तिमी वरदानी आत्माको कर्तव्य हो। चैतन्यमा जब तिमीमा यस्तो संस्कार भरिएका हुन्छन् तब त जडचित्रहरूद्वारा भक्तहरूलाई वरदान मिल्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, यादद्वारा सर्वशक्तिहरूको खजाना अनुभव गर्नेहरू आत्मा नै शक्ति सम्पन्न बन्छन्। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ। म शक्ति सम्पन्न आत्मा हुँ। म शक्ति सम्पन्न आत्मा हुँ। ओम शान्ति।